जब बलिदान हुन्छ त्यहाँ ऋतु परिवर्तन हुन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको बीचमा एउटा नयाँ सन्देश लिएर आएको छु। म आशा गर्छु यहाँहरू सबै आरामै हुनुहुन्छ र म यो पनि आशा गर्छु मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। प्रिय मित्रहरू, जसै जसै बलिदान हुन्छ त्यहाँ समय ऋतु चाहिँ परिवर्तन हुन्छ। हामीले नेपाली इतिहासमा हेर्ने हो भनेदेखि कोत पर्व, बाइसे राज्य, चौबिसे राज्य, राणा शासन, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र जस्ता कैयौँ ऋतुहरू परिवर्तन भए र त्यो ऋतुमा हजारौँ मानिसहरू मारिए, हजारौँ मानिसहरू शहीद भए। जसै शहीद भए, बलिदान भयो, त्यसपछि अनि ऋतु परिवर्तन भयो। आज यस्तै एउटा असल उदाहरणद्वारा यहाँहरूलाई यो संसार कसरी परिवर्तन हुँदैछ भन्ने कुरालाई बताउन गइरहेको छु। इजरायल देशका मानिसहरू अनिकालको कारण मिश्र देशमा गएर बस्न लागे र मिश्र देशमा बस्दाखेरि इजरायलीहरूको संख्या बढेको कारण मिश्र देशका राजा फारोले तिनीहरूदेखि डराउन थाले र आफ्नो प्रजाहरूलाई बोलाएर भन्न थाले, हेर, इजरायली जातिहरू बढेर संख्यामा धेरै भएको छ, हाम्रो संख्याभन्दा तिनीहरूको संख्या बढी भएको छ, शक्तिशाली हुँदैछ दिनदिनै। यसैले हामीले यिनीहरूसँग बुद्धिमानीसँग काम लिनुपर्छ भने, किनभने यदि हामीले त्यसो गरेनौँ भने हाम्रो दुश्मनहरूसँग यिनीहरू मिल्नेछ र हामीसँग युद्ध गरेर यो देशलाई छोडेर जानेछ। अनि त्यसपछि मिश्रका राजा फारोले अधिकारीहरू तिनीहरूको बीचमा खटाए र मिश्रको राजाको निम्ति दुईवटा सहरहरू बनाए र ती सहरहरूमा इजरायलीहरूलाई काम लगाए। कडाभन्दा कडा काम लगाएर इजरायलीहरूलाई सताउन लागे। जसै जसै इजरायलीहरूलाई सताउन लागे त्यसै त्यसै इजरायलीहरूको संख्या झन बढ्दै गयो। यो देखेर मिश्रको राजा फारो झन अझ त्रसित भए र अनि भन्न लागे, नर्सहरूलाई बोलाएर, यानि कि सुडेनीहरूलाई बोलाएर भन्न लागे, जसै जसै इजरायली स्त्रीहरूले बालक जन्माउँछ, यदि तिनीहरूले छोरा जन्माए भने तिनीहरूलाई मारिदिनु, यदि छोरी जन्मियो भने त्यसलाई जीवितै राख्नु। तर सुडेनीहरूले परमेश्वरको डर राखेको कारण तर तिनीहरूले त्यसो गरेन। छोराहरूलाई पनि जीवितै राख्यो, छोरीहरूलाई पनि जीवित राख्यो। अनि यो फारो राजाले फेरि ती सुडेनीहरूलाई बोलाएर भने, किन तिमीहरूले मारेनौ? अनि सुडेनीहरूले भने, इस्राएली स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, हामी पुग्नुभन्दा अगाडि नै तिनीहरूले बालक जन्माइसकेका हुन्छन्, तिनीहरू हट्टाकट्टा छन् भनेर भने। अनि त्यसपछि फारो राजाले फेरि आफ्नो जनतालाई बोलाएर भन्न लागे, अबदेखि जति पनि इस्राएली स्त्रीहरूले बालक जन्माउँछ, यदि छोरा छ भने ती बालकहरूलाई नील नदीमा लगेर फ्यालिदिनु, तर छोरी छ भने जीवितै राख्न। अनि जसै मिश्रमा इस्राएली जातिहरूको दर्दनाक दुःख कष्ट, इस्राएलीहरूलाई मिश्रीहरूले सताइरहेको, कठोरभन्दा कठोर काम लगाइरहेको थियो, त्यति बेला इस्राएलीहरूको निम्ति अर्को विपत्ति आइपर्यो। आफ्नो छोरालाई आमाको गर्भबाट यस पृथ्वीमा बाहिर निक्लिन साथ नील नदीमा फाल्न थाले। त्यसको बीचमा एकजना लेवी घरानाका पुरुषले लेवी घरानाकै स्त्रीलाई विवाह गरे।
अनि तिनीहरू त्यही स्त्री गर्भवती भए र अनि गर्भवती भएर उसले एउटा छोरो जन्माए। अनि त्यो छोरो अति नै सुन्दर थियो। अनि सुन्दर भएको कारण त्यो स्त्रीले त्यो बालकलाई 3 महिनासम्म लुकाएर राखे। अब लुकाउन नसक्ने अवस्था भइसकेपछि उसले कुशको एउटा टोकरी लिए र टोकरीमा अलकत्राले लिपेर त्यो टोकरीभित्र बालकलाई राखे र नील नदीको झाडीमा राखिदिए। र त्यो बालकको दिदीलाई चाहिँ उसको निम्ति के हुँदैछ भनेर हेर्नको निम्ति त्यहीँ राखे, चियो गर्नको निम्ति राखे। जसै मिश्रका राजा फारोका छोरी नुहाउनको निम्ति आफ्नो सहेलीहरूसँग, आफ्नो दासीहरूसँग नील नदीमा पुगे, तिनीहरू नुहाउँदै गर्दाखेरि त्यो नदीको काँसको झाडीबाट बच्चाको रुइरहेको आवाज सुने। त्यसपछि फारोका छोरीले आफ्नो दासलाई लिन पठाए त टोकरीमा एउटा बालक रहेछ। त्यो बालक रुइरहेको अवस्थामा भेटाए। अनि दुगुरेर त्यो बालकको दिदी आएर त्यो फारोको छोरीलाई भने, के यसको निम्ति दुध खुवाउनको निम्ति हिब्रूहरूको धाई आमालाई बोलाएर ल्याऊ? अनि त्यसपछि फारोको छोरीले भने, हुन्छ जाऊ। अनि त्यही बालककै आमालाई बोलाएर लिएर आए। र अनि ती मिश्रका राजा फारोका छोरीले भने, यो बालकलाई मेरो निम्ति दुध खुवाइदेऊ, तिम्रो ज्याला जे जति हुन्छ म तिमीलाई दिनेछु। अनि उसले आफ्नो घरमा लगिन् र नहुर्किन्जेलसम्म उसलाई दुध खुवाइन्। अनि त्यसपछि जब हुर्क्यो, त्यसपछि त्यो बालकलाई ल्याएर फारोको छोरी कहाँ दिए। अनि फारोको छोरीले उसलाई उसको ज्याला दिए। अनि फारोको छोरीले उसको नाम मोसा राखिदिए। तिनले भन्थिन्, यसलाई चाहिँ मैले नदीबाट उठाएर ल्याएको। प्रिय मित्रहरू, मिश्रका राजा फारोले सबै इसरायलका बालकहरूलाई मार्दै गर्दाखेरि यो मोसा चाहिँ अचम्म प्रकारले जीवित रहे। अन्तिममा यही मोसा हुर्केर इसरायली जातिहरूलाई चाहिँ दासत्वको देशबाट छुटाएर इसरायल देशमा फर्काएर ल्याए। त्यहाँ बालकहरूको बलिदान भएको थियो। बलिदानपछि त्यसपछि इसरायलीहरू दासत्वको देशबाट छुटेर इसरायल देशमा फर्किन पाए। त्यस्तै एउटा अर्को घटना छ। हेरोद राजाको समय थियो। इसरायल देशमा पूर्वका ज्ञानी पुरुषहरू यानि कि ज्योतिषीहरू यरूशलेममा आएर हेरोद कहाँ भेटेर हेरोदलाई भने, यहुदीहरूका राजा भएर जन्मिनुहुने कहाँ हुनुहुन्छ? हामीले उहाँको तारालाई पूर्वमा देख्यौँ र त्यही तारालाई पछ्याउँदै हामी यहाँसम्म आइपुग्यौँ। अनि जसै यो कुरा हेरोद राजाले सुने, हेरोद राजा बेचैन भए र उसका प्रजाहरू पनि बेचैन भए। अनि त्यसपछि धर्मगुरुहरू, शास्त्री, फरिसीहरूलाई बोलाएर यहुदीहरूको राजा भएर जन्मिनुहुने ख्रीष्ट चाहिँ कहाँ जन्मिनुहुनेछ हेर भनेर धर्मशास्त्र पल्टाउन लागे। अनि तिनीहरूले भने, यरूशलेमको बेथलेहममा यो उसको यहुदीहरूको राजा भएर जन्मिनुहुने बालक जन्मिनुहुन्छ भनेर भने। अनि त्यसपछि हेरोद राजाले ती ज्योतिषीहरूलाई बोलाएर गुप्तमा भने, कहिले त्यो तारा तिमीहरूले देख्यौ? अनि यो कुरा उनले पत्ता लगाएपछि हेरोद राजाले भने, जाऊ तिमीहरू गएर त्यो बालकलाई दण्डवत गर र म पनि, अनि मलाई भन, म पनि गएर दण्डवत गर्नेछु। जसै हेरोद राजाको यस्तो कुरा सुनेर तिनीहरू फेरि निक्ले र जस्तै बाहिर निक्ले त्यो ताराले चाहिँ तिनीहरूलाई पछ्याउन थाले। जसै जसै ताराले तिनीहरूलाई बाटो देखाउँदै गए र जसै बालक भएको ठाउँमा त्यो तारा पुग्यो र त्यो तारा त्यहीँ अडियो। अनि त्यो तारालाई देखेर जसै ज्योतिषीहरू आनन्दित भए र त्यो घरभित्र पसेर उनकी आमा मरियमको काखमा त्यो बालकलाई देखे र उसलाई पैसामै निहुरेर दण्डवत गरे र मुर्रा, धूप र भेटी उसको निम्ति बालकलाई चढाएर दण्डवत गरे। जसै दण्डवत गरे अनि ती ज्योतिषीहरूलाई परमेश्वरको दूत आएर हेरोद कहाँ नजानु भनिकन आज्ञा गरे र उनीहरू अर्कै बाटो लागे। तर हेरोद राजाले यो कुरा जब तिनीहरूले ज्योतिषीहरूले राजालाई छकाएको कुरा तिनीहरूले राजाले थाहा पाए अनि राजा क्रोधित भए र अनि 2 वर्षभन्दा मुनिका बालकहरूलाई सबैलाई यरूशलेमका बालकहरूलाई मार्ने आज्ञा गरे। अनि परमेश्वरको दूत राति नै योसेफ कहाँ, यानि कि उसको बुबा प्रभु येशू ख्रीष्टको बुवा कहाँ देखा परेर भने, तिमीहरू यहाँबाट राति नै भाग, किनभने हेरोद राजाले यी बालकलाई मार्न खोज्दैछ। जसै म तिमीलाई भन्ने छैन तबसम्म तिमी मिश्रमा गएर बस। त्यो बालक जब बालकलाई लिएर उसका बुवा र मम्मी मिश्रमा गए र अनि हेरोद राजा मरिसकेपछि फेरि परमेश्वरको दूत देखा परे र मिश्रमा आए, इस्राएल देशमा आए। हेर्नुहोस् त मित्रहरू, त्यसपछि इस्राएलको इतिहासमा परमेश्वरको सुसन्देश आयो। जसरी मिश्रमा इस्राएलीहरूको त्यहाँ बालकहरूको बलिदान भयो, त्यसपछि मिश्रको दासत्वको देशबाट इस्राएलीहरू आफ्नो देश फर्किन पाए। त्यसै गरी जसरी प्रभु येशू यस संसारमा जन्मिनु भयो, त्यसपछि पनि बालकहरूको बलिदान भयो र अनि त्यसपछि प्रभु येशूले स्वर्ग सुसन्देशलाई फैलाउनु भयो र प्रभु येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो। एउटा इतिहास बदलियो र एउटा घटनाले संसार बदलियो। हामीले इतिहासलाई हेर्छौँ भने पहिलो विश्वयुद्धमा कैयौँ मानिसहरू बलिदान भए, दोस्रो विश्वयुद्धमा कैयौँ मानिसहरू बलिदान भए र त्यसपछि अर्को ऋतु परिवर्तन भएर गयो। त्यस्तै जब बलिदान हुन्छ त्यहाँ ऋतु परिवर्तन हुन्छ। प्रिय मित्रहरू, अहिले पनि हामी यहाँ देख्न सक्छौँ, पहिला चाइनामा कोरोना भाइरसले कैयौँ मानिसहरू मरे, चाइना स्तब्ध भए, तर चाइनादेखि लिएर विश्वभरि यो भाइरस फैलियो र सारा संसार स्तब्ध भयो, लकडाउन भयो, सबै व्यापार बिजनेसहरू, खेतीपातीहरू, आवत जावतहरू बन्द भयो। किन त? मृत्युको डरले। मृत्यु एकदम यस्तो भयानक चिज हो जो कहिले पनि मृत्यु चाहँदैन। यो भाइरसले त्यही मृत्युलाई लिएर आयो। अब प्रिय मित्रहरू, म यहाँहरूलाई यो इन्करेज गर्न चाहन्छु, यो चाहिँ ऋतु परिवर्तन हुने समय हो। तपाईँहरू यस्तो अवस्थामा आफू सुरक्षित हुनुहोस् र आफ्नो मन फर्काएर परमेश्वरतिर फर्किनुहोस्।
परमेश्वर मात्रै यस्तो प्रभु हुनुहुन्छ जसले सारा संसारलाई प्रेम गरिकन आफ्नै पुत्र बलिदान दिनुभयो। उहाँले मात्रै हाम्रो मानिस जातिलाई बचाउन सक्नुहुन्छ। यी भाइरसको विपत्ति आउँदै गर्दाखेरि धेरै मानिसहरूले न्याय गरिरहेको मैले सुने। मानिस जातिहरू पापी भएर, अधर्मी भएर चाहिँ यी भाइरसले सारा मानिस जातिहरूलाई मार्नको निम्ति यो ठुलो विपत्ति आइरहेको छ भनेर भनेको पनि सुने। प्रिय मित्रहरू, पापीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि कसरी उहाँले यो विपत्तिद्वारा मानिस जातिलाई, अधर्मी दुष्ट मानिसलाई मार्नुहुन्छ? उहाँले त दुष्ट मानिस, अधर्मी मानिस, पापी मानिसलाई बचाउनको निम्ति उहाँ क्रुसमा बलि हुनुभयो। उहाँको रगतले नै हाम्रो पाप अधर्मलाई उहाँले धुनुभयो। त्यसै कारण त इस्राएल देशमा प्रभु येशू शास्त्री र फरिसीहरू चाहिँ प्रभु येशूदेखि क्रोधित भए, किनभने कर उठाउने व्यक्तिहरूसँग, व्यभिचार गरेर पाप अधर्म गरेको व्यक्तिहरूसँग, दुष्ट व्यक्तिहरूसँग प्रभु येशूले आफ्नो मित्रता बनाउनु भयो। संसारमा एउटै यस्तो व्यक्ति छ, त्यो हो प्रभु येशू, जसले पापीलाई प्रेम गर्नुहुन्छ, अधर्मीलाई प्रेम गर्नुहुन्छ, दुष्ट व्यक्तिलाई प्रेम गर्नुहुन्छ र भन्नुहुन्छ, तिम्रो दुष्टताबाट फर्केर आऊ, तिम्रो अधर्मबाट फर्केर आऊ, म तिमीलाई नयाँ जीवन दिनेछु, तिमीलाई म आशा दिनेछु, तिमीलाई म भरोसा दिनेछु, तिम्रो पापहरूलाई म बिर्सिदिनेछु र तिमीलाई म धर्मी बनाउनेछु र स्वर्ग राज्यमा तिम्रो स्थान ठुलो हुनेछ। तिम्रो जीवनमा मैले ठुलो उद्देश्यहरू राखेको छु, ठुलो योजनाहरू राखेको छु। हेर्नुहोस् त, कतिलो प्रेमिलो प्रभु, जसले सारा संसारलाई प्रेम गर्नुभयो, स्वर्गीय सिंहासन छोडेर यस पृथ्वीमा मानिस जातिको निम्ति आउनुभयो। अनि कसरी उहाँले पापीलाई दण्ड दिनुहुन्छ त, अधर्मीलाई दण्ड दिनुहुन्छ त? हामी न्याय गर्ने हामी कोही पनि होइनौँ। हामी ती मानिसहरूभन्दा धर्मी छैनौँ। बाइबलले भन्दछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा हुनबाट चुकेका छन् भनेर भन्दछ। हामी पनि पापी मानिस हौँ। हामी आफ्नो मन फर्काएर प्रभु येशूतिर आउन जरुरी छ। हामी जस्तो सुकै परिस्थिति भएर गए तापनि हामी दुःखमा, कष्टमा, अभावमा, रोगमा, बिरामीमा, भाइरसको विपत्तिमा भएर गए तापनि प्रभु येशू भन्नुहुन्छ, नडराऊ, म तिम्रो साथमा छु, तिमीलाई म उद्धार गर्नेछु, तिमीलाई दासत्वको देशबाट म छुटाएर ल्याउनेछु, अधर्मको देशबाट तिमीलाई म छुटाएर ल्याउनेछु, म प्रतिज्ञाको देशमा तिमीलाई लानेछु। यस संसारमा आएर उहाँ क्रुसमा बलि हुनुभयो र मर्नुभयो, मरेर चिहानमा गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। उहाँ मरेको मरे हुनु भएन प्रिय मित्रहरू, उहाँ फेरि बौरी उठ्नुभयो। 40 दिन 40 रातसम्म यस पृथ्वीमा रहनुभयो र अनि उहाँ स्वर्गमा जानुभयो। आज पनि उहाँ जीवित हुनुहुन्छ। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ। के तपाईँ आफ्नो हृदयलाई फर्काएर आफ्नो जीवन प्रभु येशूलाई दिन चाहनुहुन्छ? तपाईँको हृदयको ढोकामा आएर ढकढक्याउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँले आफ्नो हृदय प्रभु येशूतिर, परमेश्वरतिर फर्काउनुहोस्। उहाँले तपाईँको हृदय जान्नुहुन्छ। यो बलिदान हो। 2020 देखि एउटा नयाँ इतिहास कोरिँदैछ, कोरिसक्यो। अब यसबाट एउटा नयाँ छुट्टै ऋतु आउनेवाला छ। त्यो ऋतुलाई सृष्टिले पर्खिरहेको छ। अब हामी नयाँ ऋतुमा जाँदैछौँ। म यही कुरा भन्न चाहन्दछु, तपाईँहरू सुरक्षित हुनुहोस् र तपाईँहरू नयाँ ऋतुमा बस्दै हुनुहुन्छ। तपाईँहरू नडराउनुहोस्, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले पापीलाई प्रेम गर्नुहुने, दुष्ट व्यक्तिलाई प्रेम गर्नुहुने, धर्मीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले कुनै जात हेर्नुहुन्न, कुनै धर्म हेर्नुहुन्न, कुनै रङ भेद हेर्नुहुन्न, तर उहाँले हृदय हेर्नुहुन्छ। हाम्रो हृदय उहाँले जान्नुहुन्छ, किनभने उहाँले आमाको गर्भमा हामीलाई रच्नुभयो, यस पृथ्वीमा आजको दिनसम्म जीवित राख्नुभयो।
उहाँको उद्देश्यलाई हाम्रो जीवनमा उहाँले पुरा गर्नुहुनेछ। यस्तै कुराहरू जब बलिदान हुन्छ त्यसपछि ऋतु परिवर्तन हुन्छ। प्रभु येशूको बलिदानले सारा संसारको इतिहासलाई बदलिदियो। उहाँले क्रुसमा मरेर पापी मानिसहरूको निम्ति असम्भव कुराहरू उहाँले सम्भव बनाइदिनु भयो। पितासँगको सम्बन्धमा उहाँले लिएर आउनुभयो र भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। साँचो बाटो र सत्य प्रभु उहाँ नै हुनुहुन्छ। आफ्नो हृदयलाई तपाईँले जाँचेर हेर्नुहोस् र यो ऋतुदेखि तपाईँ नडराउनुहोस् र यो ऋतुपछि, यो बलिदानपछि अर्को ऋतु आउनेछ। त्यो ऋतुमा नयाँ आशा, नयाँ जीवन, नयाँ भरोसा आउनेछ अनि तपाईँहरू यो जीवनमा आनन्दित हुन सक्नुहुनेछ। हाम्रो पाप अधर्मको जीवनबाट हामी धार्मिकताको जीवनमा हामी शरीर जानेछौँ। प्रभु येशूको बलिदानले सारा संसारको इतिहासलाई बदलिदियो। उहाँ मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। सारा संसारको इतिहास तपाईँले हेर्नुहुन्छ भने मृत्युलाई जितेर बौरी उठ्ने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। यदि मैले भनेको कुरामा तपाईँहरूलाई डाउट छ भने तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ, इतिहासलाई केलाएर हेर्न सक्नुहुनेछ र बाइबल अध्ययन गर्न सक्नुहुनेछ र त्यसबाट सत्य कुरा तपाईँहरूले पत्ता लगाउनुहुनेछ र तपाईँहरू सत्यताको मार्गमा फर्किनुहुनेछ। धन्यवाद, तपाईँले यतिन्जेलसम्म मलाई साथ दिनुभयो। मैले भनेको कुराहरू यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूले यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नको निम्ति नभुल्नुहोला, ताकि यस्तै नयाँ सन्देशहरू यहाँहरूको माझमा आउँदाखेरि सिधै तपाईँ कहाँ पुग्न सकेको होस्। म धेरै जान्ने भएर तपाईँसँग बोलेको छैन, तर परमेश्वरका आत्माले यो प्रेरणा दिइरहेको छ। त्यस कारणले म यो लायकको छैन, तर पनि परमेश्वरले मलाई यी कुराहरू भन्दै हुनुहुन्छ, त्यसकारण यहाँहरूको बीचमा आएको छु। धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई फेरि पनि नमस्ते।